गर्न लाग्नु हो। त सज्जन, संसारमा जति पनि गृहस्थी जनहरू हुन्छन् नि, गृहस्थीहरूको परम कर्तव्य भनेको भगवान श्रीहरिको उपासना, आराधना, ध्यान, मनन, चिन्तन, कीर्तन गर्नु हो। गृहस्थ आश्रमलाई राम्रो उत्तम आश्रम भनिएको छ, तर गृहस्थ आश्रममा रहेर पनि श्रीमतीहरूले धर्म कर्महरू विरोधी कर्महरू गर्दछन् भने श्रीमानहरूले धर्म कर्महरू गर्दैनन्, केवल आफ्नो पेट पालनका लागि मात्रै परिश्रमहरू गर्दछन् भने त्यो जीवले कहिल्यै पनि गति मुक्ति पाउन सक्दैन। गाम दुग्धदोहां वसतिं च भार्या देहं पराधीनमस प्रजां च वित्तं ततीर्थिं कृतमङ्गवाचां हीनं मया रक्षति दुःख दुखी। संसारमा जीवहरू दुखी हुन्छन् कसरी भने, घरमा गृहस्थ आश्रममा बसेर गृहस्थ आश्रमलाई धारणा गरेर बसेका छन्, घरमा गाई पालेको छ, तर यज्ञ गर्ने बेलामा गाईको दुध खोज्न गाउँमा जानु पर्यो भने त्यसको औचित्य हुँदैन। गाम दुग्ध दोहाम वसतिं च भार्या। अब पत्नी त छन्, तर धर्म कर्म गर्ने बेलामा पत्नीबाट केही सहयोग हुँदैन भने त्यो पत्नी भएको सार केही पनि हुँदैन। र घरमा गाईहरू त पालेको छ, तर यज्ञ गर्ने बेलामा गाई खोज्न, दुध खोज्न अर्काका घरमा जानु पर्यो भने त्यो गाई पालेको औचित्य हुँदैन। अब वित्तम ततीर्थम, धन सम्पत्ति त छ, तर त्यो धन सम्पत्ति भएर पनि यज्ञ कर्ममा त्यो धन सम्पत्ति खर्च गरिँदैन भने त्यो कमाएको धनको केही पनि औचित्य हुँदैन। र यो गृहस्थीहरूको परम कर्तव्य भनेको सत्सङ्गमा रमाउनु, भगवानको उपासना आराधना गर्नु भनेर यो भगवान श्री हंसको उपाख्यान ल्याएर यहाँ श्रवण गराउनु भयो। हंस भनेको हाँसलाई भनिन्छ। असली हाँसले दुध र पानी एकै ठाउँमा मिलाएर दियो भने दुधको मात्रा जतिलाई पिएर त्यो पानीबाट छुट्याएर पानीलाई अलग्गै बनाएर राखिदिन्छ। हाँसले गर्ने काम हो त्यो। भने यो गर्न नहुने कार्य हो, यो गर्न हुने कार्य हो भनेर यी कर्महरूलाई जसले जानेर परम दयालु भगवानको आराधना गर्छ गृहस्थ आश्रममा पनि रहेर भने त्यो जीव सदैव सुखी रहन्छ। भगवानले उद्धवजीलाई उद्धव गीताको महिमा वर्णन गर्न लाग्नुभयो। भगवान, म हजुर बिना कसरी रहन सक्छु प्रभु, म त बाँच्नै सक्दिनँ, हजुरसँगै म पनि जाने हो भन्दा हेर उद्धव, अब मैले जाने बेला भयो, अब तिमी पनि मसँग जान सक्दैनौ, तिमी पछि तिम्रो र मेरो बद्रिकाश्रममा भेट हुनेछ, तिमी जाऊ भन्दा उद्धव धुरु धुरु रुन लाग्नुभयो। अब भगवानले उद्धवजीलाई भन्नुभयो, हेर यो सारा ब्रह्माण्डमा जे जे देख्छौ नि तिमीले, ती ती गएर म बसेको हुन्छु, मेरो रूप सम्झिनु बाबु भनेर उद्धवलाई गीताको उपदेशहरू गर्न लाग्नुभयो। अक्षरहरूमा ओम भन्ने अक्षर छ, त्यहाँ म गएर बस्दछु। अनि देवताहरूमा इन्द्रको रूपमा म रहन्छु। द्वादशादित्यहरूमा गएर विष्णु हुँ, वसुहरूमा गएर अग्नि हुँ, रुद्रहरूमा गएर नीललोहित नामरेको रुद्र हुँ, किम पुरुषहरूमा गएर हनुमान हुँ, पुरोहितमा गएर वशिष्ठ हुँ, अक्षरहरूमा गएर ओमकार हुँ, यज्ञहरूमा गएर ब्रह्मदत्त नामरेको यज्ञ हुँ। र हे उद्धव, महर्षिमा गएर भृगु हुँ, देवताहरूमा गएर नारद हुँ, राजर्षिमा गएर मनु हुँ, गाईहरूमा गएर कामधेनु गाई हुँ, सिद्धेश्वरमा गएर कपिलदेव नामरेको सिद्धेश्वर हुँ, वीरहरूमा गएर अर्जुन हुँ, तीर्थहरूमा गएर गङ्गाजी हुँ, द्वैपायनमा गएर व्यास हुँ, पक्षीहरूमा गरुड हुँ, प्रजापतिहरूमा दक्ष हुँ, ऋतुहरूमा वसन्त ऋतु, महिनामा मङ्सिर महिना हुँ, महापुरुषहरूमा वासुदेव, गजहरूमा ऐरावत नामरेको गज, आयुधमा गएर धनुष बाण हुँ। त्यस कारणले गर्दा बाबु उद्धव, यो चराचर जगतमा जहाँ जहाँ तिमी जान्छौ नि त्यहीँ त्यहीँ मेरो रूपलाई तिमीले देख्नेछौ, सबैमा म गएर व्याप्त भएर बसेको हुन्छु, अब तिमी जाऊ भनेर यसरी उपदेश दिँदाखेरि उद्धव महाराज बडो धुरु धुरु रुँदै प्रभु परमात्मासँग बिन्ती गर्न लाग्नुभयो, हे भगवान, यो ज्ञान योग, कर्मयोग र भक्ति योग भनेर जो भनिन्छ प्रभु, यो के हो? ज्ञान योग भनेको के हो? कर्मयोग भनेको के हो?
भक्ति योग भनेको के हो, यसको बारेमा मलाई सुन्न इच्छा भयो भनेर यस्ता प्रकारले प्रश्न गर्न लाग्नुभयो। यमं कतिविध प्रोक्तो नियमो वारिकर्षणः कः सम कोदम कृष्ण कातितिक्षा धृति प्रभो। किं दानं किं तपः शौर्यं किं सत्यं ऋतमुच्यते कः त्याग किं धनं चेष्टं को यज्ञं कः च दक्षिणः। भगवान, यो ब्रह्म र आत्माको सम्बन्ध जुन चिजले गराउँदछ त्यसलाई भनिन्छ ज्ञान। संसारी विषय वासनामा नभुल्नु त्यसलाई भनिन्छ वैराग्य। अणिमा महिमा लदिमा गरिमा आदि नाम रहेका जम्मा 8वटा सिद्धिहरू हुन्छन्, त्यो सिद्धिहरूलाई प्राप्त गर्नु त्यसलाई भनिन्छ ऐश्वर्य। यम र नियमका भेदहरू फेरि कसरी बताइएका छन् भने जम्मा यिनीहरूका 12वटा भेदहरू छन्। अहिंसा, सत्य, आस्तेय, असंगता आदि गरेका यी भेदहरू बताइएका छन्। र यस्ता कुराहरूलाई जसले ज्ञान गर्दछ, तत्त्वहरूको चिन्तन गर्दछ, जो संसारबाट पार हुनका निमित्त जसले भगवत चिन्तन गर्दछ, आत्मा सम्बन्धी ज्ञान जसले गर्दछ भने त्यही जीवले चाहिँ गति र मुक्ति पाउन सक्दछ। होइन भने यो संसारमा जति पनि जन्म लिएका यावत जीव जीवात्माहरू छन् तिनीहरूले कहिल्यै पनि गति मुक्ति हुँदैनन् भनेर यो कथाहरू विस्तार गर्दै गर्दै श्रवण गराउनुभयो। अब ब्रह्मचर्य आश्रम, वानप्रस्थी आश्रम, सन्यास आश्रमहरूका नियमहरू र गृहस्थीहरूले पालना गर्नुपर्ने धर्म कर्महरू, अब यज्ञ सम्बन्धीका कुराहरू, यज्ञमा दिइने दक्षिणा सम्बन्धीका कुराहरू, साङ्ख्ययोगको विधिहरू, यस्ता यस्ता विधिहरू चाहिँ त्यहाँ बताउनुभयो। अनि यो संसारमा जति पनि मेरो मेरो भनेर जसले संसाररूपी ममताबाट अलग्ग हुन सक्दैन, त्यस्ता प्रकारका जीवात्माले मुक्ति हुन सक्दैनन् भनेर यो सारा प्रसङ्गहरू वर्णन गर्दै गर्दै।